हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले स्पेसल बनाएको छु यो पोर्कको रक्ती मिक्स गरेर भुटुवा। अनि यहाँनिर चाहिँ छ राजमा छ है, यो चाहिँ राजमाको गेडागुडी, यो चाहिँ स्पेसली मुस्ताङबाट ल्याइदिनु भएको है आमा। अनि यहाँनिर चाहिँ निगुरोको अचार बनाउनु भएको छ आमाले। अनि डल्ले पेस्ट छ हामीसँग। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै खानेकुरा चाहिँ ढिलो नगरिकन खाइहालौँ। तपाईँलाई के हालिदिनु? यहाँबाट हालिदिउँ है।
भयो भयो।
कता हो? ल यता पनि जान्न उता पनि जान्न त। यहाँ खुर्सानी खाने भएछ है आमा। तपाईँलाई मनपर्ने कुरकुरे हड्डी। कस्तो मिठो छ यो अचार।
खुर्सानीको हो?
अँ, कस्तो दामी छ आमा। दाल हालिदिउँ? मिठो भएको आमा।
केटीकेटीले दाल गनायो भने होइन?
उनीहरूले राजमा खाएको छैन नि त धेरै।
ए।
अनि हल्का गनाउँछ कि भनेर मिठो भयो भने। नखाइराख्ने होला त हुन्छ नि त है। कस्तो पिरो छ खोर्सानी, के गर्नु न, फल्दै फलेन।
त नि।
योपालि है आमा। के गएको अरे आमा? डेट एक्सपायर भएको होला क्या है।
बुढो भएर।
दाल हालिदिउँ?
खाँदैछ, पुग्छ मलाई त दाल सबै चिज पुग्छ।
हाम्रो खेतबाट ल्याउनु भएको आमाले यो के अरे निगुरो चाहिँ पानी परेर हैरान थियो होला त, अनि कसरी बिउ राख्नु के अरे उयो गर्नुभयो त, धान रोप्नु भयो त?
धान उ गर्दाखेरि त रोप्ने त सजिलो हुन्छ नि उमा त, झरीमा त धान रोप्ने त।
हो। अनि त पानीले उख्लिँदैन?
उख्लिन्न, ट्याप ट्याप भएमा समातिहाल्छ नि जरा, धानको जरा।
थुप्रो थियो होला है रोप्ने?
15-20 जनै थियो।
तपाईँलाई हालिदिउँ मामा?
दाइ, म पुग्यो। भुटुवा त कस्तो मिठो भएको।
मिठो भएको छ। वाउ।
हिजो मान्छे मर्ने जग्गामा नि यसो हेरेर, होइन, हजुर त आन्तरिकको सासु होइन र भन्छ के अरे।
ए, गुरुङ फ्यामिलीको होइन र भन्नुभयो?
एकैचोटि आन्तरिकको सासु भने कि। अनि हो भनेको त गुरुङ फ्यामिलीको आमा है तपाईँहरू भन्छ। अनि अँ हो भने। हामी त बेसी हेर्छौँ नि भन्छ कि बिर्सिने अरे।
त्यही समाज घरमा आउनुभएकोहरू?
मान्छे मर्ने जग्गामा।
ए।
त्यो बहिनीको सासु बितेको हिजो। लालीगुराँस टोलमा त्यहाँ गएको थियो, त्यहाँ हो कि भेटेको।
कस्तो मिठो छ यो डल्लेको पेस्ट। मासु त कति खायो मैले त। तपाईँलाई हालिदिउँ? खाने एउटा दुइटा।
भयो, भयो, यहीँ छ। अहिले फाल्छ फेरि।
कस्तो मिठो भएको छ।
मिठो भएको है आमा भुटुवा? वाह। भात खानु यति छिटो टाइम के अरे छिटो हुन्छ, पकाउनु भनेपछि आमामा कति मिहिनेत गर्नुपर्छ यसलाई है।
अँ त नि।
मिठो भएको आज त। अरू बेला पनि मिठै हुन्छ हौ, के आज मात्रै भन्ने हो र। जहिले नै खाइ अबै मेरो त कपालैभरि भातै भात रहेछ।
निगुरो त उसिन्दाखेरि हालिदिएको थियो अमिलो।
कस्तो मिठो भएछ। मिठो लाग्यो। अस्ति नै बनाउनु भएको थियो नि तपाईँले, अस्ति नै मिठो भएको थियो निगुरो।
अँ, हिजो।
मैले लटेको साग टिपिरहेको थिएँ, आमाले निगुरो बनाउनु भएको रहेछ नि, दुई दुईवटा साग के बनाउनु भनेर नबनाएको कि।
अनि
मिठो भएछ। बाँडिदिनु भयो सबै निगुरो?
अँ।
अन्त बिग्रिजान्छ।
बिग्रिनु
हामी दुईजना मात्रै छौँ खाने पनि। हेर न कानको फुस्केको फेरि। अनि फेरि किनेर ल्याएको चाहिँ मिठो हुन्छ, हामीलाई मात्रै हो कि तपाईँहरूलाई नि हो। किनेर ल्याएको चाहिँ है आमा, मिठो हुन्छ। अनि त्यहाँदेखि आफैले कसैले पठाइदिएर धेरै भयो भने हेर्नै मन लाउन्न। ल है, फुस्क्यो कानको नि। यसो रूप चेन्ज देखिन्छ कि भनेर लगाएको। त्यो चाहिँ किन राखेको नि मासु?
अघाएर।
खानु न एउटा।
भयो, धेरै भयो। आजकल धेरै खायो।
मिठो भएको। हामीले चाहिँ खाइसक्यौँ। हजुरहरूलाई के कस्तो लाग्यो? हामीलाई चाहिँ एकदम अचक्कले मिठो लाग्यो। तपाईँहरूले नि हेरेर रमाइलो लिइदिनु होला भन्ने आशाको साथ यो भिडियोबाट अब हामी बिदा लिन्छौँ। बाई बाई, सबैजनालाई धेरै माया।